यति बेला हामी धनकुटाको महालक्ष्मी नगरपालिका वडा नम्बर 7 को एक व्यावसायिक अलैँची खेती गर्ने कृषकको खेतमा छौँ। यति बेला हेरौँ उहाँले व्यावसायिक रूपले खेती गर्नुभएको कति समय भयो र वास्तवमा के कस्तो यसमा चुनौतीहरू रहेको छ अलैँची व्यावसायिक रूपले खेती गर्ने कृषकको, र साथसाथै उहाँले कतिको आम्दानी लिनुभएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ, उहाँसँगै यसको विषयमा केही कुरा जान्न चाहन्छौँ र यहाँहरूलाई पनि जानकारी दिलाउन चाहन्छौँ।
विगतका दिनमा अलैँची खेतीबाट आफ्नो दैनिकी गुजारा गर्दै आएका धनकुटा जिल्ला महालक्ष्मी नगरपालिकाका किसान दिन प्रतिदिन मूल्यमा गिरावट आएसँगै सो खेतीप्रति निराशा हुन थालेका छन्। विगत 5 वर्षदेखि अलैँची खेती गर्दै आएका कृषक लीला केसी सरकारी व्यवस्थाका कारण बजारको अभाव भएकाले अलैँचीको उचित मूल्य नपाएको बताउनुहुन्छ।
अलैँचीमा धेरै नै समस्याहरू पनि छ र पहिले पहिले जति अलैँचीको दरभाउ थियो, बिक्री थियो, यसको मार्केट थियो, अहिले त्यो मार्केट छैन। पहिले पहिले यही ठाउँमा 1,12,000सम्म मूल्यमा बिक्री भइरहेको अलैँची अहिले आएर 26-27 हजार मात्रै छ। त्यसैले गर्दाखेरि अलिकति म लगायतका धेरै किसानहरू अलिकति हतोत्साही पनि छन्। पहिला पहिला राम्रो मूल्य पाइराखेको थियो, त्यो बेला रहरले मैले खेत बाली धान बाली आम्दानी हुने खेतहरू मासेर मैले अलैँची लगाउने भएँ। अहिले आएर यसको मूल्य पनि चाहिँ राम्रो मार्केट हुन सकेन, राम्रो बिक्री भाउ छैन। त्यसले गर्दाखेरि अहिले चाहिँ गोडमेल गरेको यसलाई चाहिँ स्याहार सम्भार गरेको मूल्य पनि उठ्नलाई गाह्रो पर्छ।
धान खेत नै मासेर अलैँचीको व्यावसायिक खेती सुरु गरेका केसीले न्यूनतम मूल्यमा अलैँची बिक्री गरिरहेका छन्। न्यूनतम मूल्यमा बिक्री गर्नु एकातिर घाटा भएको र अर्कोतिर टाला लोखर्केले पनि अलैँचीमा पुर्याउने असरका कारण घाटामाथि घाटा थुपरिएको उहाँको भनाइ छ।
बजारको समस्या धेरै टाढोसम्म बेच्नलाई लानुपर्छ, अलिअलि हाम्रो स्थानीय बजारमा जान्छ, त्यति राम्रोसँग फाइदा छैन। उत्पादन त दिने हो, तर दरभावले गर्दाखेरि यसलाई चाहिँ अलिकति निराश छ।
अलिकति निराश हुनुहुन्छ।
धेरै म जस्तै धेरै किसानहरू निराश छन्।
कृषि प्रधान मुलुक नेपालमा कृषि पेसा गरेर जीवनयापन गरिरहेका किसान समस्यामा पर्नु भनेको कृषि क्षेत्रलाई राज्यले हेर्ने नजरमा परिवर्तन नआउनु नै हो। यदि राज्यले धनकुटामा अलैँची फलाइरहेका किसानलाई बजार मात्र व्यवस्थापन गर्ने हो भने अलैँचीबाट जीवनयापन गर्न थप सहज हुने स्वयं किसानहरूको भनाइ छ।
गुणस्तरमा अलैँचीलाई चाहिँ नि लगाउँदाखेरि धेरै मेहनत गरेर बोट बिरुवा समय समयमा पानी लगाउने, कीटनाशक औषधिहरू लगाउने, बोट बिरुवाहरूलाई चाहिँ सफा गर्ने, त्यस्तो गर्नुपर्ने हुन्छ। र अलिकति सरकारको तर्फबाट पनि यसको मार्केटको व्यवस्था गरिदिएदेखि किसानहरूलाई चाहिँ अलिकति उत्साह हुन्थ्यो। हामी जस्तो किसानहरू अलिकति उत्साहित हुन्थ्यौँ, यसलाई चाहिँ अलिकति राम्रो मेहनत तरिकाले चाहिँ लगाउँथ्यौँ। अहिले चाहिँ दरभाव नै नभएर पनि किसानहरूको चाहिँ जाँगर मरिरहेको छ। यो महालक्ष्मी नगरपालिकामा जे जति अलैँची किसानहरू छन् सबै अहिले हतोत्साही रूपमा नै देखिन्छन्।
जुनसुकै खेती गरिरहेका किसान दिनानुदिन समस्याको चपेटामा पर्नु नितान्त राज्यको कमजोरी देखिनु नै हो। यस्ता समस्या समाधानका लागि तीन तहका सरकारको ध्यान जानु जरुरी देखिन्छ।